जुन आन्दोलन भयो त्यसमा चाहिँ मुख्य माग भनेको सुशासन हुनु पर्यो देशमा। दोस्रो माग भनेको अहिले भइरहेका विविध रूपमा चाहिँ हाम्रो सिभिक स्पेस खुम्चिरहेको अवस्था थियो र त्यो खुम्चिरहेको सिभिक स्पेस चाहिँ सरकारले त्यसरी खुम्चाउन पाएन, हाम्रो वाक स्वतन्त्रतालाई चाहिँ हनन गर्न पाएन भनिरहेको थियो भने अर्को चाहिँ विभिन्न रोजगारी तथा युवाहरूको आम विविध मागहरू लिएर चाहिँ सरकार सामु हाम्रो माग पुरा गरिदेऊ भनेर युवाहरू रोडमा गएका थिए अथवा सडकमा गइरहेका थिए।
युवाका सपना बोल्न पाउने मञ्च, आफ्ना समस्या निडर भएर राख्न पाउने ठाउँ र समाधान खोज्दै अघि बढ्ने ठाउँ। रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम युवा संवाद, जहाँ गुन्जिन्छ युवाको आवाज, जहाँ जन्मिन्छ नयाँ सोच। हरेक सोमबार बिहान 7:10 बजेदेखि 7:30 बजेसम्म रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा, साथै रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि एकैसाथ। कार्यक्रम युवा संवाद, युवाका लागि युवासँगै। रेडियो कृष्णसार एफएमको प्रस्तुति कार्यक्रम युवा संवादको दोस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता अन्जना धिताल। यो कार्यक्रम खास गरी युवाको लागि तयार गरिएको हो, जहाँ युवाले आफ्ना सपना, समस्या र अनुभव खुलस्त रूपमा राख्न सक्छन्। आजका युवाले भोगिरहेका चुनौती, अवसर र सम्भावनाबारे कुरा गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। तपाई अहिले यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ। साथै हामीसँग रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि एकैपटक जोडिन सक्नुहुनेछ। आजको श्रृङ्खलामा हामीसँग उपस्थित हुनुहुन्छ युथ इनिसिएटिभका केन्द्रीय पूर्व अध्यक्ष युवा अभियन्ता पवन गौतमज्यू। युवा संवादमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आजको कार्यक्रम हामी हजुरकै परिचयबाट सुरुवात गर्दैछौँ।
सबैलाई नमस्ते, म पवन गौतम। आफैले आफैलाई एक युवा भनेर चिनाउन चाहन्छु पहिलो त, साथसाथै अभियन्ताको रूपमा पनि काम गर्दैछु र विगत केही वर्षदेखि युवाका मुद्दाहरूमा चाहिँ मैले पैरवी गर्दै अथवा मैले आफ्नै काम गर्दै र अहिले जेनजी नवयुवाको जुन आन्दोलन भयो त्यस पश्चात पनि चाहिँ केही टेबलहरूमा चाहिँ आफैले चाहिँ आफ्ना अनुभवहरू कामहरू गरिरहेको अवस्था छ। मैले आफैलाई यो भन्दै गर्दा युवा अधिकारकर्मी भनेर चिनाउन चाहन्छु।
हजुर, हजुरले आफूलाई युवा अभियन्ताको रूपमा चिनाउँदै हुनुहुन्छ, त्यसै गरेर हजुरको यो नेतृत्वको यात्रा चाहिँ कसरी सुरु भयो? हजुरलाई चाहिँ युवा अभियन्ता बन्नमा चाहिँ कसले प्रेरणा गर्यो?
पहिलो त म आफैले आफैलाई अघि नै भनिसकेँ, युवा अभियन्ता अथवा युवाको क्षेत्रमा काम गर्ने व्यक्तिको रूपमा चिनाउन चाहेँ र यसको एउटा पृष्ठभूमि के छ भन्दाखेरि आजभन्दा I think म 12-13 वर्ष हुँदैखेरिदेखि चाहिँ चिल्ड्रेन र बालबालिकाको इस्युमा चाहिँ आफू संवाद गर्न मन लाग्ने, पैरवी गर्न मन लाग्ने भइरहेको हिसाबले म चाहिँ आफ्नो कम्युनिटीको बाल क्लबमा चाहिँ जोटिएको थिएँ। त्यसलाई भनिन्थ्यो सामुदायिक स्तरको बाल क्लब। सो त्यही मुभमेन्ट पश्चात चाहिँ बिस्तारै यो समाजका विभिन्न इस्युहरू बुझ्दै जाँदा, बालबालिकाको इस्युमा बुझ्दै गर्दा हामीले बालमुक्त, बालश्रम मुक्त ओडा बनायौँ। त्यस गरी नगरपालिकाको लागि घोषणा गर्न प्रयत्न गऱ्यौँ। त्यस पश्चात चाहिँ यो मात्र नभएर बालबालिकाको बालविवाहको इस्युहरू आइहाल्यो भने हामीहरू त्यसमा चाहिँ पैरवी गर्थ्यौँ, खबरदारी गर्थ्यौँ। कतिपय ठाउँमा चाहिँ हामीले आफै गएर पनि बालविवाह रोकेका अनुभवहरू पनि छन्। अब त्यो देखिरहँदाखेरि चाहिँ अब बालबालिकाका मात्रै इस्युहरू छैनन्, युवाका पनि इस्युहरू छन् र ती इस्युहरू चाहिँ हामीले नगरे कसले गर्ने, हाम्रै लागि गर्ने र हाम्रा समुदायका ती बालबालिका र युवाका लागि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ चाइल्ड क्लबदेखिबाट एउटा म जानकारी पनि गराउन चाहन्छु। म चाहिँ धुलिखेल नगरपालिका, जुन चाहिँ काभ्रे जिल्लाको एउटा नगरपालिका पर्छ, सदरमुकाम पनि हो, र त्यहाँनिर चाहिँ हामीले चाइल्ड क्लबको मुभमेन्ट गर्दै गर्दा बालबालिकाहरूको प्रमुख पहलदारी, त्यसै गरी नगरपालिका र त्यहाँको जनप्रतिनिधिहरूको नेतृत्वमा चाहिँ बालमैत्री नगर घोषणा गऱ्यौँ र त्यो समयमा पनि म चाहिँ त्यहाँको बाल क्लबको नगर बाल सञ्जालको अध्यक्षको रूपमा कार्यरत थिएँ।
त्यो भएको हिसाबले त्यही मुभमेन्टले गर्दाखेरि चाहिँ मलाई अहिलेसम्म अहिले यो मुभमेन्टमा युवाका विषयवस्तु धेरै ज्ञाता त भन्दिनँ, तर आफूलाई यो मुद्दामा काम गर्ने चाहिँ हौसला प्रेरणा मिलेको कारण चाहिँ त्यो हो भन्न चाहन्छु।
हजुर, अहिले हजुरले भन्नुभयो हजुर बाल क्लबबाट चाहिँ आफ्नो सामाजिक अभियन्ताको रूपमा काम गर्दै अगाडि गर्दै गर्दा सिक्दै गर्दाखेरि अहिले तपाईँ युवा अवस्थामा आइपुग्नु भएको छ। अनि अहिलेको अवस्था हेर्ने हो भनेपछि युवाका चुनौतीहरू चाहिँ तपाईँलाई के के छन् जस्तो लाग्छ? अहिले युवाले भोग्नु परेका चुनौतीहरू चाहिँ?
पहिलो त युवाहरूले महत्त्वपूर्ण रूपमा भोगिरहेको समस्या भने रोजगारीको समस्या एकदमै छ। जस्तो कि +2 पास गर्छ, ब्याचलर पास गर्छ, तर आफूले चाहिरहेको जागिर खान पाइरहेको हुँदैन। केही चाहिँ आफ्नै क्षमताका कारण पनि होला, तर मेजोरिटी चाहिँ आफूसँग स्किल क्षमता भए पनि सरकारले अथवा जसले चाहिँ त्यसलाई नेतृत्व दिनुपर्ने, जसले चाहिँ त्यसलाई युवाहरूका लागि चाहिँ अवसरहरू प्रदान गर्नुपर्ने, ती निकायहरूबाट चाहिँ प्रोक्त रूपमा चाहिँ स्थिति ढाँचा र त्यो अवसरहरू नमिलिरहँदा हिसाबले युवाको प्रमुख एउटा चुनौतीमा चाहिँ रोजगारी छ। आफ्नो रोजीरोटी कसरी बनाउने भन्ने कुरा र साथसाथै परिवारसँगको जिम्मेवारी पनि सँगसँगै भएको हिसाबले पहिलो चाहिँ रोजगारी भन्न चाहन्छु। र अर्को चाहिँ हामीले देखिरहेको भएको हिसाबले युवालाई नेतृत्व गर्ने प्लेटफर्महरू धेरै छन्। ती प्लेटफर्महरू चाहिँ कतिपय अवस्थामा उनीहरूलाई थाहा हुँदैन। त्यो भएको हिसाबले युवासँग काम गरिरहँदाखेरि चाहिँ युवाहरूलाई चाहिँ सूचना आदान प्रदान गरिने प्लेटफर्महरू अथवा त्यो गर्ने एजेन्सीहरू चाहिँ थोरै कम हुन् कि, ताकि युवासँगै आइरहेका बजेट होस् अथवा अन्य पाटोहरू त्यो चाहिँ उहाँहरूलाई थाहा नभइरहेको हुनसक्छ। र अर्को भनेको चाहिँ अहिले चाहिँ पछिल्लो समयमा त्यसको अलिकति परिणत हुँदै गयो, नत्र राजनीतिक रूपमा पनि सामाजिक रूपमा पनि युवा चाहिँ अलिकति पछाडि हटिरहेको अवस्था थियो। त्यही भएर अहिले अस्ति जेनजी आन्दोलन पनि भयो। त्यसको एउटा प्रमुख कारण चाहिँ युवाहरूलाई अवसर नदिइरहेको, राजनीतिक रूपमा उहाँहरूलाई अगाडि बढ्न नदिइरहेको होइन। त्यो एउटा उमेर समूह जुन चाहिँ हामीले एकदमै अनुभवी उमेर समूह भन्छौँ, उहाँहरूले जुन अवसर दिनुपर्थ्यो त्यो चाहिँ आफूसँग बाँधिरहनु भएको हिसाबले चाहिँ त्यो खालको आन्दोलन पनि हुन गयो। राजनीतिक रूपमा पनि उहाँहरूलाई अवसर नदिनु, सामाजिक रूपमा पनि उहाँहरूको क्षमता, अनुभव र सिकाइलाई चाहिँ त्यति धेरै समाजले चाहिँ प्रोक्त नपारिरहेको अथवा त्यसलाई चाहिँ एक्सेप्ट नगरिरहेको, र अर्को चाहिँ रोजगारी र विभिन्न अन्य समस्याहरूले गर्दाखेरि चाहिँ अहिले चुनौतीको रूपमा चाहिँ त्यो देख्न चाहन्छु र त्यसमा चाहिँ विद्रोह गरिरहेका छन् अहिलेका युवाहरूले।
अहिले चुनौतीको कुरा गर्दै गर्दाखेरि जेनजी आन्दोलनको पनि कुरा आयो।
हजुर
त्यसै गरेर तपाईँ भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो।
हजुर।
त्यो आन्दोलनको मुख्य माग के थियो र आज फर्केर हेर्दा त्यो माग अझै उस्तै छ कि उस्तै बलियो छ कि कमजोर हुँदै गएको जस्तो देखिन्छ? आन्दोलनपछि धेरैले सोधे अब के भनेर, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ?
जेनजी आन्दोलन जुन भदौ 23 गते भयो, 23 गते युवाहरूकै अगुवाईमा यहाँ नवयुवाहरूले नै चाहिँ नेतृत्व गरेर जुन आन्दोलन भयो, त्यसमा चाहिँ मुख्य माग भनेको सुशासन हुनुपर्यो त्यसमा। दोस्रो माग भनेको अहिले भइरहेका विविध रूपमा चाहिँ हाम्रो सिभिक स्पेस खुम्चिरहेको अवस्था थियो र त्यो खुम्चिरहेको सिभिक स्पेस चाहिँ सरकारले त्यसरी खुम्चाउन पाएन, हाम्रो वाक स्वतन्त्रतालाई चाहिँ हनन गर्न पाएन भनिरहेको थियो भने अर्को चाहिँ विभिन्न रोजगारी तथा युवाहरूको आम विविध मागहरू लिएर चाहिँ सरकार सामु हाम्रो माग पुरा गरिदेऊ भनेर युवाहरू रोडमा गएका थिए अथवा सडकमा गइरहेका थिए। र अहिले फर्केर आउँदा पनि ती समस्याहरू जायजै छन्, तर के भइरहेका छन् भने युवाहरूले अर्को एउटा प्रमुख माग पनि के थियो भने राजनीतिक, सामाजिक एवं अन्य सेक्टरमा चाहिँ युवा पनि एउटा प्रमुख अङ्ग हुन्। हाम्रो उमेर समूहको हिसाबले अथवा हाम्रो जनसङ्ख्याको हिसाबले हामी पनि एउटा महत्त्वपूर्ण स्टेक होल्डर हुन्, सबैमा चाहिँ हामीलाई चाहिँ जोडिनुपर्छ भनेर एउटा संलग्नता थियो। त्यो माग चाहिँ अहिले सम्भवतः यो अहिलेको चुनाव पनि भइरहेको छ अहिलेको अवस्थामा, त्यो भएको हिसाबले चुनावमा पनि धेरै उम्मेदवारहरू, युवा उम्मेदवारहरू हामीले देख्न पाइरहेका छौँ। पहिला 13% थियो जुन संसदमा यो 13 जनाको सङ्ख्या थियो संसदमा युवाहरूको भने अहिले चाहिँ अब त्यो पनि बढ्ने सक्ने आकलन देखिरहन्छ। एउटा माग त्यसरी चाहिँ अगाडि गइरहेको छ भने अन्य उठाएका सामाजिक मुद्दाको माग, सुशासनको माग यो एक दिनको मात्र नभएर चाहिँ यो लङ टर्म रूपमा प्लानिङ हो र अहिलेको आउने संसदले पनि यसलाई चाहिँ टेक ओभर गरेर अगाडि जान्छ र यसभित्र हुने नीति नियम कानुनका कुरा र युवाहरूको आवाजका कुरालाई चाहिँ सम्मिलित हुन्छ भन्ने हामीले आश राखेका छौँ। यी सबै कुराहरू पुरा भइसकेका छैनन्, अनगोइङ छन्, तर केही कुराहरू चाहिँ हामीले रिजल्ट वाइज अब 2 महिनाको अन्तरालमा हामीले हेर्ने हो भने त्यो कुराहरू चाहिँ थोर बहुत रूपमा चाहिँ अगाडि आइरहेको अथवा हामीले रिजल्ट पाइरहेको चाहिँ हामी देख्न पाउँछौँ।
हजुर, अहिले युवाहरूको कुरा गर्दै गर्दाखेरि यो अवस्थामा चाहिँ युवाहरूको जीवनमा चाहिँ सामाजिक सञ्जालले पनि एकदमै धेरै प्रभाव पारेको छ।
एकदमै।
सामाजिक सञ्जाल नै जीवनको एउटा अभिन्न पाटो नै बनिसकेको छ भनौँ। सामाजिक सञ्जालको चाहिँ अहिले युवाको जीवनमा चाहिँ त्यसले कस्तो असर पनि पारेको छ कि र त्यसलाई चाहिँ सकारात्मक रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरामा पनि हजुरको विचार चाहिँ के छ त्यसमा?
पहिलो त युवाहरूको आफ्नो विचार धारणा पोख्त गर्ने माध्यम भनेकै सामाजिक सञ्जाल भयो। त्यसकै एउटा राम्रो कोअर्डिनेसनले गर्दा जहिले पनि जुन आम युवाहरूलाई, नवयुवाहरूलाई चाहिँ मोबाइलमा घोतलिरहने पुस्ताको रूपमा चाहिँ हाम्रा दिग्गज व्यक्तित्वहरूले हामीलाई भन्नुहुन्थ्यो। त्यो चाहिँ हाम्रो एउटा कोअर्डिनेसन कम्युनिकेसन च्यानलको रूपमा हामीले त्यसलाई युटिलाइज गऱ्यौँ र जेनजी आन्दोलन पनि भयो अथवा त्यसलाई चाहिँ हामीले त्यसको एउटा कोअर्डिनेसनको रूपमा बस्यौँ। र त्यति मात्र नभएर त्यसको म्यान्डेट बनाउने क्रममा अथवा सरकारसँग नेगोसिएसन गर्ने क्रममा अथवा हामीले नेतृत्व कसलाई चयन गर्ने त देशकै नेतृत्व भन्ने क्रममा नै हामीले डिस्कट अथवा हामीसँग भएको स्रोत साधनलाई चाहिँ युटिलाइज गरेर हामीले त्यसरी गऱ्यौँ। त्यो भएको हिसाबले अहिलेको समयमा सामाजिक सञ्जाललाई अलिकति फर्केर हेर्दाखेरि एकदमै महत्त्वपूर्ण अङ्ग छ र जसमा पनि युवा र नवपुस्ताहरूले चाहिँ त्यसलाई टेकओभर गरिरहेको अवस्था छ। र यसलाई अलिकति फर्केर हेर्दा दुईवटा पाटोमा हेऱ्यो, यसको पोजिटिभ पाटो पनि छ सँगसँगै र नेगेटिभ पाटो पनि छ। हामीले कसरी युटिलाइज गर्छौँ अथवा यङ पुस्ताहरूले त्यसलाई कसरी युटिलाइज गर्छ भन्नेमा चाहिँ प्रमुख कुरा होला। तर हामीले जहिले पनि सकारात्मक कुरालाई लिँदै नकारात्मक कुराहरूलाई फाल्दै जानुपर्ने अवस्था छ र सामाजिक सञ्जाल र जुन डिजिटल माध्यमको चाहिँ अहिले एकदमै प्रयोग गर्नुपर्ने अवस्था छ। हाम्रो आवाज पोख्त गर्नको लागि हामीलाई हामीभन्दा नयाँ कुराहरूलाई नजिकै आफू बुझ्नको लागि, देश र विदेशमा भइरहेका घटनाहरू यहीँबाट थाहा पाउनको लागि अहिले हामी पनि युट्युब अथवा फेसबुकबाट हामी यो लाइभ गरिरहेका छौँ भने हामी यहाँ भए तापनि हाम्रो आवाज चाहिँ देशभित्र र बाहिर भएका युवा साथीहरूसँग पुग्ने एउटा माध्यम भएको हिसाबले यसलाई इफेक्टिभली युटिलाइज गर्नुपर्छ। र सँगसँगै आउने बाधा अडचन, यसको ह्याकिङका कुराहरू छ होइन, क्र्याकिङका कुराहरू छ। अहिले पछिल्लो समयमा साइबर क्राइमको रेट एकदमै बढिरहेको छ, त्यसको सुरक्षाको पाटोलाई नै सँगसँगै लिएर हेर्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ। र आम युवाहरूले चाहिँ मैले देखिरहेको आफ्ना विचारहरूलाई चाहिँ सृजनात्मक तरिकाले देखाउनको लागि, बुझाउनको लागि र स्टेक होल्डरलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि सोसल मिडिया एउटा राम्रो माध्यम हो।
हजुर, त्यसै गरेर हामीले जेनजी आन्दोलनका पनि कुरा गऱ्यौँ, त्यसै गरेर सामाजिक सञ्जालको प्रयोगको बारेमा पनि कुरा गऱ्यौँ र हामीले नेपालमा चाहिँ युवाको क्षेत्रमा भएका चुनौतीहरूको बारेमा पनि कुरा गऱ्यौँ।
हजुर,
त्यसै गरेर चुनौतीका बिचमा पनि हजुरले नेपालमै रहेका युवाहरूका लागि देखेका त्यस्ता अवसरहरू चाहिँ के छन् जसलाई धेरै युवाले अझै प्रयोग गर्न सकेका छैनन् र तिनी अवसरहरूलाई चाहिँ ग्र्याब गर्नुपर्छ भन्ने तपाईँले के बुझ्नुहुन्छ त्यसमा चाहिँ?
एकदमै महत्त्वपूर्ण क्वेसन र सबैजना आम यो सुनिरहनुभएका युवा साथीहरू, बालबालिकाहरू र अहिले जो चाहिँ स्ट्रगल गरिरहनु भएको छ आफ्नो फेजमा, भन्नलाई ट्याक्कै यही हो भन्ने त कोही नि, मैले आफ्नो अनुभवमा देश र विदेशका केही अनुभव कलेक्ट गरिरहँदा चाहिँ देखेका कुराहरू भनेको चाहिँ पछिल्लो समयमा युवा साथीहरू विभिन्न कारणले फरक फरक ठाउँमा हुनुहुन्छ। विदेश पनि एउटा महत्त्वपूर्ण ठाउँ हो अथवा हाम्रो रिसोर्सेसको लागि, हाम्रो नलेजको लागि त्यो भएको हिसाबले वैदेशिक रूपमा जाने युवा साथीहरूलाई पनि ठिक छ। तर देशमै चाहिँ केही गर्ने साथीहरूलाई चाहिँ दुई तिनवटा पाटो छ। एउटा चाहिँ हाम्रो सांस्कृतिक रूपमा हामी एकदमै धनी छौँ।
हामीसँग लगभग पशुपतिनाथ लगायत धर्मको हिसाबमा विविध धर्महरू हामीहरू यहीँसँग छ। बुद्धिस्ट धर्मको मूल ग्रन्थ मानिने ठाउँ लुम्बिनी हामीसँगै छ। त्यसै गरी तपाईँको हिन्दू धर्मको प्रमुख स्थल पशुपतिनाथ लगायतका क्षेत्रहरू हामीहरूसँगै छ। त्यसै गरी चाहिँ हामीहरूसँग अन्य धर्महरू पनि यहाँ कनेक्टेड भएको हिसाबले हामीले इको टुरिज्मलाई अलिकति प्रमोट गर्न सक्छौँ जस्तो लाग्छ। र त्यसमा चाहिँ हाम्रो आम युवाहरूको चाहिँ चासो चाहिँ अलिक कम छ, त्यसकारण त्यहाँ अलिकति जानुपर्छ जस्तो लाग्छ। र टुरिज्मको सेक्टरमा त्यति मात्र नभएर विभिन्न घुम्ने अनि रमणीय गर्ने क्षेत्रहरू चाहिँ छन्। पोखरा होइन, त्यसै गरी धुलीखेल, अनि त्यसै गरी नवबुद्ध, अनि त्यहाँबाट हामीले अझै तराई भेगमा छुट्टै त्यसको घुम्नेहरू ठाउँ छ, पहाडी भेगमा छुट्टै छ र हिमाली भेगमा छुट्टै छ। र अर्को एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ सगरमाथा लगायतका नेपाल के अरे विश्वमा चाहिँ हामीले देखेका ठुला ठुला हिमाल र हिम श्रृङ्खलाहरू चाहिँ नेपालमै रहेका छन् र त्यसलाई चाहिँ अलिक प्रमोट गर्ने तरिकाले चाहिँ हामीले अलिकति टुरिज्ममा काम गर्नुपर्छ जस्तो लाग्छ। त्यो हाम्रो लागि एउटा सम्भावना हो। र अर्को पाटो भनेको इ लर्निङको अथवा इन्टरनेट मार्फत गरिने काम अथवा त्यसबाट आउने फाइदाका कुराहरू एकदमै रहेको छन्। अहिलेको पछिल्लो समयमा हामी यहीँ बसेर हाम्रो लोकल मार्केट, लोकल कुराहरूलाई चाहिँ विदेशमा अथवा आफूभन्दा बाहिर रहेर बेच्न सक्ने अवस्था छ। त्यो भएको हिसाबले हामीसँग भएका लोकल रिसोर्सेसहरू के छन् त्यसलाई आइडेन्टिफाई गरेर चाहिँ हामी यहीँ बसेर चाहिँ आफ्ना रिसोर्सेसहरूलाई चाहिँ बेच्ने अथवा अनलाइन मार्फत चाहिँ सेल गर्ने प्रोसेसमा चाहिँ जान सकिन्छ जस्तो लाग्छ। अर्को चाहिँ अन्टरप्रेनरसिपमा पछिल्लो चरणमा युवाहरूको चासो एकदमै बढिरहेको छ, हामीले तथ्याङ्क रूपमा देख्न पनि सक्छौँ। र अहिले चाहिँ त्यही युवा साथीहरूलाई नै बृहत केन्द्रित गरेर नेपाल सरकारले पनि विभिन्न योजनाहरू लिएर आइरहेको छ ताकि उनीहरूलाई यहीँ बसेर केही गर्न सकुन्। त्यो भएको हिसाबले यी सरकारसँग ल्याएका योजनाहरूलाई पनि टेकओभर गर्न सकियो एउटा, अर्को उद्यमशीलताको पाटोबाट जान सकियो, अर्को पर्यटनको पाटोबाट जान सकियो र अर्को भनेको चाहिँ कृषि। कृषि एकदमै महत्त्वपूर्ण पाटो छ र देशको 80% कृषिमै आत्मनिर्भर छ। त्यसलाई अलिकति डिजिटलाइजको थ्रुबाट गएर चाहिँ हामीले देशमै चाहिँ सम्भावना खोज्ने, अवसरहरू खोज्ने चाहिँ प्रयत्न गर्न सक्यौँ भने चाहिँ आम युवाहरूलाई यहीँ बाटो हुनसक्छ जस्तो लाग्छ मेरो विचारमा। अहिलेको लागि मैले देखेको तपाईँको एउटा सम्भावना चाहिँ नेपालमा चाहिँ यति रहेका छन्।
हजुर, हामीले अवसरको कुरा गर्दै गर्दा हामीले टुरिज्मतिर अनि अन्टरप्रेन्योर, त्यस्तै गरेर एग्रिकल्चर फिल्डतिर पनि अवसरहरू छन् भनेर कुरा गर्यौँ। अनि हाम्रो अहिलेको अवस्था हेर्ने भनेपछि हाम्रो नेपालमा चाहिँ धेरैजसो युवाहरूले चाहिँ आजकल यो देशमा चाहिँ केही हुँदैन, यहाँ बसेर त भविष्य नै छैन भन्ने बढी सुनिरहेको छ यो कुरा चाहिँ। अनि त्यसै गरेर विदेशी नै युवाहरूको पनि एकदमै सङ्ख्या बढ्दै गएको छ। तपाईँको विचारमा यो वास्तविक समस्याबाट उत्पन्न भएको निराशा हो कि युवाहरूमा बिस्तारै बढ्दै गएको हार मान्ने मानसिकता हो कि, हजुरको विचारमा चाहिँ के हो?
एउटा चाहिँ तपाईँ हामीले पनि हाम्रै यहीँका सरकारी संयन्त्रहरूमा अथवा हामीले यहीँ केही उद्यमशीलता गर्छु भनेर जाने हो भने जटिलताहरू तपाईँको त्यसलाई दर्ता गर्नेदेखिबाट लिएर चाहिँ त्यसको चाहिँ फङ्सनिङसम्म जाँदाखेरि चाहिँ धेरै जटिलताहरू पाउन सक्छौँ। त्यो हुँदाखेरि निराशा भएको हुनसक्छ। तर मैले अघि नै पनि भने, आम युवाहरू जो विदेश जाँदै हुनुहुन्छ, विदेश जाँदै गरेका युवाहरूलाई उतै अवसर अथवा उतै बस्छु भनेर नगएर देशमै फर्किन्छु, तर केही समयको लागि मेरो लर्निङ स्किल र मेरो इकोनोमिक रूपमा अलिकति बलियो ब्याकअप बनाउनको लागि म जान्छु भन्ने युवा साथीहरूलाई यसलाई प्लेटफर्म खुल्ला गर्नुपर्छ। त्यो भएको हिसाबले त्यही अर्निङ चाहिँ हामीले यहाँ आएर चाहिँ भोलि त्यो लर्निङलाई चाहिँ यहाँ आएर अर्निङ बनाउन सकिन्छ, त्यो पाटो एउटा। र अर्को चाहिँ आम युवाहरू जो अहिले यहाँ बसेर अलिक छटपटिरहनु भएको छ अथवा देशमा सम्भावना छैन भनिरहनु भएको छ, ती युवा साथीहरूलाई चाहिँ I think अलिकति फर्केर आफ्नै लोकल कम्युनिटीमा के कसो छ भनेर एउटा बुझ्ने र अर्को चाहिँ आफूसँग छैन भने वरिपरि रहेका रोजगारदाता अथवा रोजगार सिर्जना गर्ने अवसरहरू के छन् भनेर सरकारी निकाय अथवा अन्य क्षेत्रमा चाहिँ आफै बुझ्ने अथवा खबरदारी गर्ने एउटा प्रयत्न गर्नुपर्ने अवस्था छ।
अथवा त्यति पनि नहुँदाखेरि चाहिँ अर्को पनि के भन्न सकिन्छ भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरहरू रहेका छन्, निजी क्षेत्रहरू रहेका छन्। तर निजी क्षेत्रहरूले नै अहिले पार्टनरसिपको मोडलमा विभिन्न कामहरू गरिरहेको अवस्था छ। त्यो भएको हिसाबले हामीसँग भएका योजना, ससाना योजनाहरू चाहिँ उहाँहरूसँग गएर चाहिँ बुझाउने र त्यसको लागि चाहिँ कसरी चाहिँ आफ्नो आइडियालाई चाहिँ काम गर्न सकिन्छ भनेर चाहिँ हामीले स्रोतहरू चाहिँ खोज्न थाल्यौँ भने I think पाउँछ जस्तो लाग्छ। र नपाउने अवसरमा चाहिँ के हुनसक्छ भने विदेश जाने कुरा गलत होइन, त्यसलाई जानुपर्छ, लर्निङको लागि सिक्नु पनि पर्छ र सिकेका आएका कुराहरू यहाँ आएर त्यसलाई युटिलाइज गर्ने कुरा पनि भएको हिसाबले चाहिँ त्यसलाई नराम्रो तरिकाले नलिकन देशमै पनि सम्भावना छ, तर सम्भावनाको बावजुद पनि हामी जानुपर्ने भएको हिसाबले गएर देश फर्केर आएर केही गर्ने खालको चाहिँ आइडिया अथवा मेन्टालिटीको साथ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो एउटा साझा धारणा हो।
हजुर, अनि त्यसै गरेर तपाईँ युथ इनिसिएटिभमा पनि विगत लामो समयदेखि कार्यरत हुनुहुन्छ।
हजुर।
अनि त्यसै गरेर युवाको क्षेत्रमा धेरै कामहरूमा पनि संलग्न हुनुभयो। त्यसकारण युवाहरूको लागि चाहिँ देशमा राम्रो नेतृत्व र सामाजिक कार्य र स्वदेशी रोजगारमा सहभागी गराउनको लागि चाहिँ कस्ता पहलहरू प्रभावकारी देख्नुभयो हजुरले?
पहिलो त सबैजनालाई जानकारी गराउन चाहौँ, युथ इनिसिएटिभ एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ अहिले हामी जेन्जी भन्छौँ, ती उमेर समूहका युवा साथीहरू सबै त्यसभित्र पढ्नुहुन्छ। जस्तो कि 16देखिबाट 29 वर्षको यङ पिपुलहरूले लिड गरेको एउटा नेसनल लेभलको अर्गनाइजेसन युथ इनिसिएटिभ हो। सो मैले देखेको आफ्नो अनुभवमा चाहिँ अहिलेका नवयुवाहरूलाई सामाजिक कार्यमा जोड्नको लागि के चाहिँ हुनसक्छ राम्रो उपाय भनेर भन्नुपर्दा चाहिँ अब एउटा त I think हामी हाम्रो स्थानीय तह र सरकारले सोच्नुपर्ने कुरा हो। युवाहरू धेरै वैदेशिक पलायन गइरहेको अवस्था छ, यहाँ भएका युवाहरू पनि निराशा छ भनेर तपाईँले पनि अघि नै जानकारी गराउनु भयो। त्यो भएको हिसाबले चाहिँ हाम्रा सरकारहरूले हामीले आफ्नो स्थानीय तहमा नीति बनाएको छौँ कि छैनौँ युवाको लागि, के जस्ता कार्यान्वयन अथवा कामहरू चाहिँ लिएर आएका छौँ, त्यो एउटा चाहिँ खबरदारी गर्नुपर्ने अथवा हेर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीले लोकल लेभलमै अवसरहरू देखाउन सक्यौँ भने चाहिँ युवाहरू चाहिँ बाहिर जाने क्रम चाहिँ एकदमै हट्छ। त्यो भएको हिसाबले अनि अर्को चाहिँ सामाजिक कार्य, जस्तो कि हामीले विभिन्न हामी +2 11 12 पढ्दै गर्दाखेरि चाहिँ आफूभन्दा सानालाई पढाउने कल्चर अथवा चाइल्ड क्लबको मुभमेन्टबाट ग्रो अप भएकाहरूलाई ग्रो अप भइसकेपछि उनीहरूले फेरि स्कुलमा अथवा चाइल्ड क्लबमा आएर चाहिँ सिकाउने कल्चर त्यो खालको डेभलप गर्न चाहिँ बाँकी छ। त्यो भएको हिसाबले सामाजिक कार्यमा जोइन गराउनको लागि यङ पिपलहरूलाई एउटा दुई तिनवटा प्लेटफर्म छ। एउटा चाहिँ सानै बेलादेखिबाट चाइल्ड क्लब लगायत कुनै पनि सामाजिक सङ्घ संस्थाहरूसँग जोइन गराइदिनु पर्यो। तपाईँलाई पनि मैले कतिवटा कार्यक्रमहरूमा अथवा उसमा देखिरहेको छु। त्यो भएको हिसाबले त्यसले एउटा प्लेटफर्म क्रिएट गर्छ यङ पिपलहरूलाई अनि थिङ्क गर्छ कि मैले चाहिँ आफूले सिकेपछि मैले फेरि केही गिभ ब्याक गर्नुपर्छ कम्युनिटीलाई भन्ने हिसाबले अनि उसले चाहिँ समाजमा रहेका विभिन्न मुद्दाहरूमा अनि जानकारी हुन पाउँछ र अनि नयाँ अवसरहरू सिर्जना गर्न पाउँछ। त्यस भएको हिसाबले हामीले नवयुवाहरूलाई, अहिले भइरहेका युवाहरूलाई समाजसँग जोड्ने प्लेटफर्म भनेको सरकारले एउटा नीति कार्यान्वयन र कार्यक्रम ल्याउनु पर्यो, त्यस मार्फत उनीहरू जोडिन्छन्। अर्को भनेको चाहिँ सामाजिक सङ्घ संस्थाहरू, जुन चाहिँ हामीले नागरिक समाज भन्छौँ, नागरिक समाजले पनि त्यो एउटा प्लेटफर्म क्रिएट गरिदिनु पर्यो ताकि यङ पिपलहरूले आफ्ना भावनाहरू एक्सप्रेस गर्ने ठाउँहरू हुन्, जस्तै चाइल्ड क्लब होस्, जस्तै युवा क्लबहरू हुन्, युथ अर्गनाइजेसनहरू हुन्, त्यसको मार्फतबाट चाहिँ उनीहरू सामाजिक कार्यमा जोडिन्छन्। र एउटा महत्त्वपूर्ण अर्को पाटो भनेको चाहिँ अहिले युवा साथीहरूले अहिले डिजिटल माध्यमबाट जोइन भइरहेर आफ्ना भावनाहरू पोख्त गरिरहेका अवस्था छन्। त्यो भएको हिसाबले यस्ता खालका प्लेटफर्महरू, इ लर्निङका अथवा इ कमर्सका प्लेटफर्महरूलाई पनि सँगसँगै जोडाउँदै लिएर जान सकियो भने चाहिँ सामाजिक कार्यमा चाहिँ युवा साथीहरूको अग्रसर बढ्न सक्छ होला। र +2 र ब्याचलर गर्ने साथसाथै चाहिँ समाजका लागि केही दिनुपर्छ, सिभिक सेन्सका कुराहरूलाई चाहिँ हामीले लर्निङमा अझै जोड्न सकिरहेका छैनौँ। अहिले पनि हामीले कुनै पनि कुरा खायौँ भने त्यसका कागजहरूका टुक्राहरू बाहिरै त्यतिकै फालिदिरहेका हुन्छौँ होइन, हामीले देख्न पाउँछौँ। त्यो भएको हिसाबले ससाना कुराहरू आफ्ना बाबा आमालाई गर्ने संस्कारदेखिबाट लिएर समाजसँग जोडेर गर्ने कामहरूदेखिबाट लिएर सामाजिक सञ्जालमा चाहिँ सभ्य तरिकाले कसरी बोल्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति करिकुलम मात्र नभएर हाम्रा घर व्यवहारहरूमा, घर परिवार र सामाजिक हामीले पढ्ने अध्ययन र अध्यापनका कुराहरूमा पनि जोड्न सकियो भने चाहिँ युवा साथीहरूलाई सामाजिक रूपमा जोड्न सकिन्छ जस्तो लाग्छ र यो चाहिँ मेरो अनुभवले चाहिँ बताउँछ।
हजुर, अनि हजुरले पनि भन्नुभयो कि हजुर बाल क्लब हुँदै युवा क्लबहरू भएर यसै गरेर सामाजिक अभियन्ता हुन सफल हुनुभयो। त्यसै गरेर यस्तै सोच लिएर चाहिँ धेरै युवाहरू हुनुहुन्छ जुन बाल क्लब, किशोर क्लब अनि त्यसै गरेर युवा सञ्जालमा आबद्ध भएर चाहिँ निरन्तर चाहिँ अगाडि बढ्न सकिरहनु भएको हुँदैन। उहाँहरूले चाहिँ बिचमा ग्याप लिनुहुन्छ। उहाँहरूलाई चाहिँ निरन्तरता चाहिँ कसरी दिने, अगाडि चाहिँ समाजको लागि केही गर्नको लागि चाहिँ निरन्तर चाहिँ त्यो बाटोमा कसरी लागि पर्ने भन्ने विषयमा चाहिँ के भन्न चाहनुहुन्छ, कसरी गर्ने?
दुई तिनवटा कुरा छ यसमा चाहिँ। एउटा चाहिँ हामी सधैँभरि सामाजिक अभियन्ता बनिरहनुपर्छ भन्ने छैन, तर एउटा अर्को महत्त्वपूर्ण पाटो पनि के हो भने आफू जहाँ छ त्यहीँबाट आवाज उठायो भने त्यो एउटा महत्त्वपूर्ण होला। जस्तो कि म कुनै टिचर व्यवसाय अथवा टिचर पेसामा आबद्ध छु भने मैले त्यहाँ सबै विद्यार्थीहरूलाई गर्ने व्यवहार अथवा त्योभन्दा बाहिरपट्टि गर्ने व्यवहारहरू चाहिँ एउटा स्टुडेन्ट मैत्री अथवा एउटा नागरिक मैत्री भइदियो भने त्यो पनि एउटा सामाजिक अभियन्ताको रूपमा जोइन हुन्छ। अर्को चाहिँ प्लेटफर्म के छ यङ पिपुलहरूलाई भन्दाखेरि चाहिँ उनले कुनै पनि बालबालिका चाहिँ बाल क्लब अथवा त्यस्तो सेक्टरमा जोडेको छ भने युवा अभियान जस्ता विभिन्न संस्थाहरू छन्, युवाले युवाका लागि लिड गरेका, युवाका लागि चाहिँ खोलिएका संस्थाहरू छन्। ती संस्थाहरूमा मेम्बरसिप लिँदै गर्ने, त्यसका अभियानहरूमा जोडिँदै गर्ने, त्यस पछाडि त्यसका अभियानहरूसँग जोडिँदै गर्दाखेरि चाहिँ अरू खालका स्रोतहरू, अरू खालका नलेजहरू पनि बढ्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई अभियन्ताका रूपमा अगाडि बढाउन सकिन्छ। र अर्को चाहिँ मैले एउटा म जहिले भन्दै भन्दै आइरहेको छु, यङ पिपुलहरूलाई अभियन्ताका रूपमा मात्र नभएर उसले चाहिँ अभियन्ता बनाउने एउटा प्लेटफर्मको रूपमा लिनुपर्छ। त्यसका लागि चाहिँ अहिले हामीले उद्यमशीलतामा जोड्नै पर्छ यङ पिपुलहरूलाई, ताकि देशभित्रै बसोस् युवा र उसले लर्निङको हिसाबले, अर्निङको हिसाबले एउटा प्लेटफर्म पाओस् र आफू पछाडि अरू यङ पिपुलहरूलाई पनि इन्फ्लुएन्स गर्न सकोस्। त्यसकारण चाहिँ उद्यमशीलतामा जोड्दै आफू जहाँ छौँ त्यहीँबाट चाहिँ हामीले एउटा प्लेटफर्म क्रिएट गर्दै लिएर जान सकियो भने चाहिँ अझ युवाहरूको चाहिँ इङ्गेजमेन्ट चाहिँ बढाउन सकिन्छ। त्यसकारण चाहिँ हामीले पहिलो भनेको चाहिँ यङ पिपुलहरूले जहाँ छौँ त्यहीँबाट सिभिक सेन्सका कुराहरू, पोजिटिभ माइन्डसेटका कुराहरू चाहिँ बिल्डअप गर्दै जानुपर्छ। त्यो तपाईँ हामीबाटै सुरु छ।
हजुर, अनि त्यसै गरेर अब युवा सरकार र समाजको चाहिँ सहकार्य हुन पनि एकदमै जरुरी छ होला यो समाजलाई अगाडि बढाउन, समाजलाई राम्रो गराउनको लागि। त्यसै गरेर सरकार, समाज र स्वयं युवा बीचको सहकार्य बढाउन सकिन्छ भन्ने विषयमा तपाईँको विचार चाहिँ के छ?
देशलाई, समाजलाई अगाडि बढाउने हो भने युवा, सरकार र समाज बिचको एउटा दूरी छ, त्यो दूरीलाई सँगसँगै ल्याएर सहकार्यमा काम गर्न अपरिहार्य छ। सरकारको काम भनेको युवाहरूलाई अवसर दिने मात्र होइन, युवाहरूका भावना विचार बुझ्ने मात्र होइन, ती भावना विचार बनाउने ठाउँमासम्म लैजानुपर्छ, ताकि उसका मिनिङफुल पार्टिसिपेसनका कुरा, पोलिसी मेकिङका कुरा र त्यो पोलिसी मेकिङ पछाडि त्यसलाई इम्प्लिमेन्ट गर्ने प्रोसेसमा चाहिँ उनीहरू सँगसँगै जाउन्। र समाज भन्ने बित्तिकै हाम्रो चालचलन, रीतिरिवाजसँग जोडिएको कुरा हो। त्यो भएको हिसाबले त्यहाँ बन्ने पोलिसी, नीति, कानुनलाई चाहिँ इम्प्लिमेन्ट गर्ने र समाजको अवस्था, युवाहरूको विचारधारणालाई चाहिँ त्यसमा प्रोक्त गर्ने बाटो अथवा भनेको चाहिँ समाज हो। समाजका स्ट्रक्चर हेरेर चाहिँ हामीले नीति कानुन बनाउँछौँ। त्यो भएको हिसाबले त्यसलाई रिफ्लेक्ट गर्नुपर्छ। र स्वयं युवाहरू बिचको खाडल जस्तो कि त्यो सँगसँगै हुन सकिरहेको छैन, त्यो भएको हिसाबले यसलाई वञ्चित पारेर राख्यो भने अहिले जेनजी आन्दोलन भयो त्यस्तै खालको डिस्ट्र्याक्सन बेला बेला आइरहन्छ। त्यो भएको हिसाबले यसलाई सँगसँगै पारेर सुमधुर बाटोमा अगाडि लिएर जानुपर्छ। त्यसको लागि अघि नै मैले भने डिजिटलका कुराहरूमा, एन्टरप्रेनरसिपको कुराहरूमा, युवाहरूका अवसर अपर्च्युनिटीका कुराहरूमा चाहिँ सँगसँगै लिएर गएर चाहिँ सरकारले कानुन र कार्यान्वयन गर्ने कसरी भन्दाखेरि चाहिँ पार्टिसिपेटरी र तपाईँको डिसिजन मेकिङ पावरमा राखेर चाहिँ यङ पिपलहरूलाई लैजानुपर्छ। समाजले पनि उनीहरूलाई विश्वास गर्दै यङ पिपलहरूलाई जोड्नुपर्छ र स्वयं युवा आफै पनि चाहिँ मेरो दक्षता, अनुभव र सिकाइको आधारमा चाहिँ आफूले प्लेटफर्म खोज्दै अगाडि जानुपर्छ। त्यो हुँदाखेरि चाहिँ I think यो सबैजनाको समग्र रूपमा मिल्यो भने हामीले सहकार्य मोडलमा चाहिँ समाजलाई अगाडि बढाउन अथवा हाम्रा मुद्दाहरूमा काम गर्नलाई अथवा समाजका विभिन्न अरू गतिविधिमाहरूमा पनि युवाले प्रोक्त भएर बोल्ने अथवा त्यसमा काम गर्ने एउटा बाटो चाहिँ क्रिएट हुन्छ जस्तो लाग्छ। र एउटा महत्त्वपूर्ण कुरा के छ भने पार्टिसिपेटरी एक्सनमा चाहिँ सबैले काम गर्नु महत्त्वपूर्ण छ।
हजुर, त्यसै गरेर हजुरले युथ इनिसिएटिभ युवा अभियान जसले चाहिँ युवाका विषयहरूमा पैरवी गर्छ, पहल गर्छ, त्यस्तो सङ्घ संस्थामा चाहिँ काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ महत्त्वपूर्ण सिकाइ र अनुभव के रह्यो?
धन्यवाद क्वेसनको लागि। एउटा चाहिँ मैले महत्त्वपूर्ण सिकेको कुराहरूमध्ये आफू चाहिँ जहिले पनि ओपन माइन्डेड हुनुपर्छ, ताकि हामीसँग आउने अवसर, अपर्च्युनिटी अथवा सिकाइका लागि यसले चाहिँ एउटा खुल्ला वातावरण क्रिएट गर्दो रहेछ। त्यो हुँदाखेरि चाहिँ ओपन माइन्डेडको साथ चाहिँ हामीले काम गर्न सक्यौँ भने चाहिँ ओपन माइन्डेड साथ सकारात्मक सोच सहित काम गर्न सक्यौँ भने चाहिँ नयाँ नयाँ अवसरहरू आउँछन् भन्ने एउटा सिकाइ भयो। र अर्को भनेको धेरै युवाहरूसँग बुझिरहँदा, सिकिरहँदा, घुलमिल भइरहँदा र देशका विभिन्न ठाउँहरूमा लगभग 7वटा प्रदेशसँग जोडेर काम गरिरहँदाखेरि चाहिँ काठमाडौँमा मात्र सीमित भएर बन्ने पोलिसी, नीति, कानुनले केही पनि त्यति ठुलो ड्रास्टिक चेन्ज ल्याउँदैन। चेन्ज ल्याउनको लागि चाहिँ पोलिसी मेकिङ प्रोसेसमा चाहिँ सबैजनाको मिनिङफुल पार्टिसिपेसन्स, डाइभर्सिटीलाई पनि लिएर नेपालको चाहिँ सबै डाइभर्सिटी इन्क्लुसिभ तरिकाले चाहिँ हामीले बनाउन सक्यौँ भने चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका राख्छ र जसको प्रतिनिधित्व हुन्छ उसले चाहिँ त्यसलाई प्रतिनिधित्वको हिसाबले मात्र नहेरेर चाहिँ आफ्नो कम्युनिटीलाई कसरी इम्पावर गर्ने भन्ने हिसाबले हेरियो भने चाहिँ I think न्याय हुन्छ भन्ने मैले बुझेको छु। अर्को महत्त्वपूर्ण सिकाइ चाहिँ के रहेको छ भन्दाखेरि यङ पिपलहरूलाई चाहिँ व्यवसाय उद्यमशीलतामा जोड्न एकदमै जरुरी छ पछिल्लो समयमा, ताकि देशभित्रै उसले अवसर देखोस्, देशभित्रै अन्य युवालाई उसले रोजगार दियोस्। त्यसकारण चाहिँ अहिलेको अबको एक्सन भनेको उद्यमशीलता सहितको समाज, जसमा चाहिँ युवाको नेतृत्व होस्, जसमा युवाको आवाजहरू चाहिँ बुलन्द होस् र युवा आफैले नेतृत्व गरेको देख्न पाऊँ। र अहिले पछिल्लो समयमा मैले देखिरहेको एउटा ग्याप चाहिँ के छ भने पुराना पुस्ता र नयाँ पुस्ताबिच चाहिँ एउटा खाडल जस्तो बन्न खोजिरहेको छ। त्यो भएको हिसाबले यसलाई मेटाउनको लागि पनि हामीले एउटा सहकार्यको भावना चाहिँ जगाउनुपर्छ र ताकि त्यसले चाहिँ अहिले समाजमा देखिरहेको यो भावना, खडबलिएको भावनालाई चाहिँ हामी आफैले मलमपट्टि लगाएर चाहिँ सँगसँगै सहकार्यमा अन्तर्पुस्ताको रूपमा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ म आफैले अनुभूति गरेको छु। र यस साथसाथै एउटा सुझाव चाहिँ के छ भने आम युवा साथीहरूलाई हामी जहाँ छौँ त्यहाँ अवसर खोजौँ, अवसर छैन भने हाम्रा सरकारी निकाय विभिन्न ठाउँमा हाम्रो आवाज पुऱ्याउँ र त्यति पनि गर्दा अझै भेटिएन भने हामीसँग स्रोत छ, डिजिटल माध्यम छ, त्यहाँ मार्फत हाम्रो प्रोक्त रूपमा आफ्ना भावना विचारहरू राख्यौँ भने त्यसले नै अरू अवसरहरू क्रिएट गर्छ जस्तो लाग्छ। यति नै भन्न चाहेँ।
लास्टमा म हजुरलाई अब हामीलाई सुनिरहनुभएका युवाहरूको लागि चाहिँ छोटो सन्देश के दिन चाहनुहुन्छ?
युवा भविष्यका कर्णधार मात्र होइन, वर्तमानका साझेदार हुन्। सबैजनाले युवासँगको साझेदारीमा सहकार्यमा काम अगाडि बढाउँ। पक्कै हामीले सोचेको समाज, हामीले देख्न खोजेको समाज यी युवाका नेतृत्वमा, यो युवाका सहकार्यमा चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। त्यो भएको हिसाबले सबैजनाले विश्वास गरौँ, जहाँ छौँ त्यहीँ प्रयत्न गरौँ, जहाँ छौँ त्यहीँबाट आफ्नो आवाज उठाउँ र आफ्नो देशमै केही गरौँ। बाहिर जानु छ भने नि क्षणिक समयको लागि बाहिर जाउँ, आफ्नो अनुभव सिकाइ समेटेर नेपालमै आएर केही गरौँ भन्न चाहन्छु। यति नै भन्न चाहेँ।
हजुर, आज हामीले युवाको अवस्था, अवसर, चुनौती तथा युवाले गर्न सक्ने पहलहरूको बारेमा महत्त्वपूर्ण छलफल गर्यौँ। हजुरले आज यति महत्त्वपूर्ण आफ्नो टाइम दिएर यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हजुरलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हवस् त, आजको कार्यक्रमलाई यही बिट मार्दै अर्को हप्ता पुनः यस्तै समसामयिक विषय, अर्थपूर्ण छलफल र विशेष अतिथि सहित हामी पुनः उपस्थित हुने नै छौँ। त्यसैले रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज सुन्दै गर्नुहोला र कार्यक्रम युवा संवाद हेर्दै सुन्दै गर्नुहोला। म कार्यक्रम प्रस्तोता अन्जना धिताल बिदा हुन्छु। नमस्कार।